तपाईँ हामी जीवनमा सफल हुन चाहन्छौँ, तर यतिले मात्रै पुग्दैन। जीवनभर सफल हुने प्रयास गर्नुपर्छ, सूत्र खोजी गर्नुपर्छ। धेरै मानिसहरू सफल हुन चाहन्छन्, सफल हुन्छन् पनि, तर उनीहरू लाइफ टाइमभरि, जीवनभरि कसरी यो सफलतालाई टिकाइराख्ने, कसरी सफल भइराख्ने, सफलताको ग्राफलाई कसरी अगाडि बढाइराख्ने भनेर त्यसबारेमा धेरैलाई थाहा हुँदैन, खोजी गरेका पनि हुँदैनन्। त्यसकारणले यसबारेमा हामीले जान्नु आवश्यक छ। सबभन्दा पहिला फोकस भनेको के हो? फोकस भनेको जुन कामको लागि हामी तन मन ध्यान अथवा सारा ऊर्जा हामी एकीकृत गर्छौँ, त्यसैको नाम फोकस हो। त जे चिजमा हामी फोकस गर्छौँ हाम्रो एनर्जी त्यतातिर फ्लो हुन थाल्छ। संसारभरिका प्रसिद्ध मोटिभेसनल स्पिकरहरूले फोकसलाई ज्यादै प्राथमिकतामा राखेर बोल्नु भएको छ। टोनी रोबिन्स लगायत सबै विश्वका प्रसिद्ध मोटिभेसनल स्पिकरहरूले यो जो तीन फोकस छ यसको बारेमा खुब गहिरोसँग आफ्नो कुराहरू राख्नु भएको छ, यसलाई महत्त्व दिनुभएको छ। अब सरसर्ती यसलाई बुझौँ। सबभन्दा पहिला हामी सबले ख्याल गर्नुपर्ने, जीवनभर सफल हुनको लागि हामी सबले ख्याल गर्नुपर्ने फोकस चाहिँ मसँग जे छ त्यसमा फोकस गर्ने। Focus on what I have. मसँग जे छ त्यसैमा फोकस गर्नुपर्छ। तर अक्सर के हुन्छ, मसँग जे छैन मेरो ध्यान, मेरो फोकस त्यतैतिर जान्छ। मसँग 1 लाख रुपियाँ मात्रै छ भने मसँग 5 लाख भइदिएको भए म यो गर्थेँ भनेर 5 लाखतिर फोकस जान्छ। अब म राम्रोसँग बोल्न सक्छु, स्पिकिङ राम्रो छ भने मलाई डान्स आइदिएको भए, मलाई गीत गाउन सकेको भए म संसारभरि प्रसिद्ध हुन्थेँ भनेर गीत गाउनेतिर जान्छ। आफूसँग जे छैन अब त्यो नभएको ठाउँमा चाहिँ हाम्रो फोकस जान्छ। अनि त्यसो भएपछि हामीले सफलता प्राप्त गर्न पनि गाह्रो हुन्छ, प्राप्त गरिहाल्यो भने पनि त्यो टिक्दैन। त्यस कारणले जहिले पनि हामी सबले ख्याल गर्नुपर्ने के हुन्छ, आफूसँग जे छ त्यसैमा फोकस गर्ने।